कसैले यिनीहरूको खानामा नुन हाल्न हुन्छ भन्छ, कसैले हुँदैन भन्छ। भेजिटेबल्सहरू पनि कुनै हुने कुनै नहुने। कहिले फेरि पकाउन पनि भ्याइँदैन। बुढा बरु एक बोरा डग फुड लिएर आउँ, ढुक्क हुन्छ।
प्रोसेस फुड खानालाई मान्छेले त आजकल 10 चोटि सोच्नुपर्ने समय आएको छ। यस्तो बेला हाम्रो घरमा भएका बिराला कुकुरहरूको लागि जुन प्रोसेस्ड पेट फुड बनेर आउँछ त्यो 100% सेफ छ त? आउनुहोस् आज जानौँ सत्य तथ्य। सबै पेट फुड्सहरू सेफ हुँदैनन्। हेल्दी पेट फुड र अनहेल्दी पेट फुड कसरी छुट्याउने भन्ने बारे आज हामी जानकारी दिनेछौँ। सो अन्तिमसम्म यो भिडियो हेर्नुहोला। कुनै पनि डग फुड अनहेल्दी मानिनुको कारण यी केमिकल इन्ग्रेडियन्ट्सहरू हुन्। स्क्रिनसट लिनुहोला र अर्को पालि तपाई पेट सपमा जाँदाखेरि यो इन्ग्रेडियन्ट्सहरू नभएको पेट फुड चाहिँ पर्चेस गर्नुहोला। अब यी केमिकल इन्ग्रेडियन्ट्सहरूलाई किन हार्मफुल मानिएको भन्ने बारे चाहिँ बुझौँ है त। BHA, BHT, propyl, STPP, SHMP यी सबै एक किसिमका प्रिजर्भेटिभ्सहरू हुन्। यिनीहरूले चाहिँ फुडको सेल्फ लाइफलाई बढाउन मद्दत गर्दछ। त्यसैले यिनीहरूको मात्रा ज्यादा हुने बित्तिकै तपाईँको कुकुरलाई क्यान्सर जस्तो खतरनाक रोग पनि लाग्न सक्छ अनि विभिन्न स्टमक रिलेटेड इस्युजहरू, पेटमा समस्या हुने, किडनी स्टोन बन्ने, हड्डीहरू कमजोर हुने जस्ता विभिन्न रोगहरू लाग्न सक्छन्। अब कुरा गरौँ मोनोसोडियम ग्लुटामेटको। यो मोनोसोडियम ग्लुटामेट MSG चाहिँ कुकुरहरूको लागि अलिकति पनि राम्रो होइन भनेर रिसर्चर्सहरूले बताएका छन् कि यसको प्रयोगले चाहिँ कुकुरहरूलाई भमिटिङ, डायरिया जस्तो रियाक्सन देखाउँछ अनि यसको मात्रा धेरै हुने बित्तिकै कुकुरको मृत्यु पनि हुन सक्छ अनि यसले चाहिँ कुकुरलाई जतिखेर पनि थर्स्टी बनाइरहन्छ, थर्स्टी फिल गराइरहन्छ। एकदम कलरफुल पेट फुडहरू पनि देख्नुभएको होला, त्यो सबै आर्टिफिसियल कलरिङको कमाल हो। तर यो डगहरूको लागि एकदमै एकदमै हार्मफुल कुरा हो। आर्टिफिसियल कलरिङले गर्दा कुकुरहरूलाई एलर्जिज हुन सक्छ, डायरिया, भमिटिङ जस्ता कुराहरू हुन सक्छ अनि त्यसपछि रिस्क अफ क्यान्सर पनि हो। मेलामाइन भनेको चाहिँ तपाईँको वेट पेट फुडलाई चाहिँ अलिकति ग्रेभिस देखाउनको लागि युज हुने एउटा तत्त्व हो। अथवा साइड इफेक्ट भनेको चाहिँ किडनी फेलियर अथवा तपाईँको कुकुरको मृत्यु पनि हुन सक्छ। अन्तिममा आयो कर्न अर स्विट सिरप। यो चाहिँ खानाको टेस्ट बढाउनको लागि प्रयोग गरिन्छ। यसको साइड इफेक्ट्स भनेको चाहिँ सिधै लिभर अथवा किडनी प्रब्लम्सहरू हुन्छ। तपाईँको कुकुरलाई ओबेसिटीको प्रब्लमहरू देखिन्छ, एलर्जिज हुन्छ, पेटमा समस्या हुन्छ। त्यही कारणले गर्दा यो केमिकल्सहरू अभोइड गर्नु एकदमै फलदायी हुन्छ। कस्तो खालको पेट फुड चाहिँ हाम्रो पेटहरूको लागि हेल्दी छ त भन्ने बारे पनि थोरै बुझौँ है त। पहिलो र बेस्ट अप्सन भनेको घरमै बनाउने homemade pet food is the best option. तपाईँले आफैले गुगलमा तुरुन्त चेक गरेर के खानुहुन्छ के खानु हुँदैन भनेर एउटा रुटिन बनाउने बित्तिकै सबै चिज सजिलो हुन्छ र तपाईँलाई खुसी पनि लाग्छ। अब हजुरको कुकुर बिरालोलाई पेट फुड नै मनपर्छ, समयको अभावले गर्दा पनि पेट फुड नै प्रयोग गर्नुपर्छ, त्यस्तो खालको केही डिफिकल्ट अवस्थाहरू छन् भने चाहिँ हेल्दी पेट फुड कसरी पर्चेस गर्ने बारे पनि छोटो जानकारी दिन्छु है त। पहिलो कुरा भनेको चिप, एकदम चिप प्रोडक्ट्सहरू पर्चेज नै नगर्नुहोस्। गर्नुभयो भने पनि एकदम राम्रोसँग इन्ग्रेडियन्ट लिस्टहरू चेक गरेर मात्रै पर्चेस गर्नुहोस्। सेकेन्ड कुरा भनेको जहिले पनि पेट फुडको प्याकेटमा FDA, USDA, AAFCO अथवा ह्युमन ग्रेड लेखिएको कुनै सर्टिफिकेसन छ भने it's the best है त। अर्को भनेको जहिले पनि नेचुरल मिट मात्रै भएको पेट फुड किन्नुहोस्। हेल्दी फ्याट्स त्यो पनि चेक गर्नुहोस्, जुनमा चाहिँ ओमेगा 6 फ्याटी एसिड एकदमै गुड फर your डग। त्यसपछि भिटामिन्स, मिनरल्स एन्ड आइरन्स हुनुपर्छ, नेचुरल एन्टिअक्सिडेन्ट्स पनि हुनुपर्छ र यो सँगसँगै किन्नु अगाडि 0% आर्टिफिसियल प्रिजर्भेटिभ्स र 0% फुड कलरिङ भएकै पेट फुड चाहिँ छान्नुहोस् है त।